सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारी कार्यालयमा अनलाइन सेवा घोषणामा सीमित, सिस्टम डाउन हुँदा सेवाग्राहीलाई मार, चौतर्फी विरोधपछि शिक्षा र स्वास्थ्य कर फिर्ताको घोषणा।
एमाले र नेकपा 2 वर्षपछि सत्ता सहकार्यको तयारीमा, प्रदेशमा मिलेर जाने सहमति, कोशीमा भने संवैधानिक जटिलता।
शुक्ल फाँटका 300 बढी आरक्षण पीडित पुनर्स्थापनाको पर्खाइमा, झरीमा छाप्रा मुनिको बास, नयाँ सरकारका काम पनि घोषणामा सीमित।
भारतमा युवा आन्दोलनलाई साथ दिँदै विपक्षी दलहरू पनि सडकमा, धरना बसेका लोकसभाका प्रतिपक्षी दलका राहुल गान्धी लगायत नेताहरू पक्राउ।
र पुरुष विश्वकप सकिए लगत्तै महिला विश्वकप फुटबलको तयारीमा फिफा।
समाचार अब विस्तारमा। काठमाडौँको शान्तिनगर स्थित काठमाडौँ महानगरपालिकाको 31 नम्बर ओडा कार्यालयमा 2 दिन यता वृद्ध वृद्धाको चहलपहल बढी छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै वृद्ध वृद्धा सामाजिक सुरक्षा भत्ताको परिचय पत्र नवीकरण गर्न पुग्ने गरेका छन्। 85 वर्षीय सावित्री देवी उदास श्रीमानसँग सोमबार बिहान 11 बजे ओडा कार्यालय पुग्नु भएको थियो। परिचय पत्र नवीकरणबारे चासो राख्दा कर्मचारीले सिस्टम डाउन भएको जवाब दिए। सिस्टम चल्ने आसमा सावित्री देवी दिनभर ओडा कार्यालयमा बस्नुभयो। नवीकरण गर्न ओडा पुगेको दोस्रो दिन थियो। परिचय पत्र नवीकरणकै लागि गत शुक्रबार पनि उहाँ ओडा कार्यालय पुग्नु भएको थियो। पुरानो बानेश्वरबाट दुई छोरीसँग आउनुभएकी 78 वर्षीय नर्मदा देवी शर्माले सोमबार ओडा कार्यालयमा करिब 4 घण्टा बिताउनुभयो। घुँडाको समस्याले हिडडुल गर्न गाह्रो हुने उहाँलाई दिनभर कुर्नु सकसपूर्ण थियो। डिजिटल नेपालको अवधारणा अघि सार्दै सरकारी कार्यालयमा अनलाइन सेवा सुरु भएको छ। अनलाइन फारम, विद्युतीय अभिलेख, डिजिटल नक्सा, ई सेवा, विद्युतीय रोक्का प्रणाली जस्ता सेवा सुरु गरिएका छन्। यसले पारदर्शिता बढाउने, बिचौलिया हटाउने र सेवाग्राहीलाई कार्यालय धाउन नपर्ने अपेक्षा गरिएको छ। व्यवहारमा भने प्रणाली नै अवरुद्ध हुँदा सेवाग्राही झन समस्यामा पर्दै आएका छन्। मालपोत, यातायात व्यवस्था र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, पालिका जस्ता सेवाग्राही बढी आउने कार्यालयमा डिजिटल प्रणालीमा पटक पटक समस्या देखिरहने गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बायोमेट्रिक विवरण सङ्कलन गरिसकेका लाभग्राहीलाई स्वयं उपस्थित गराई परिचय पत्र नवीकरण गरी आगामी असार मसान्तको सामाजिक सुरक्षा भत्ता सुनिश्चित गर्न सबै स्थानीय तहलाई निर्देशन दिएको छ। परिचय पत्र नवीकरणका लागि ओडा कार्यालयमा पुग्दा बायोमेट्रिक नभएको भन्दै घण्टौं कुर्न लगाउने तथा कामै नभई फर्काउने गरिएको धेरै वृद्ध वृद्धाको गुनासो छ। विद्युतीय सुशासन तथा सूचना प्रविधि क्षेत्रका विज्ञ मनोहर कुमार भट्टराईले सरकारी अनलाइन प्रणालीमा देखिएको समस्याको मुख्य जड प्रणालीको डिजाइनमै रहेको बताउनुहुन्छ। प्रणालीको प्रारूप डिजाइन आर्किटेक्ट तयार पार्दा नै पर्याप्त ध्यान नदिएको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार विशेष गरी प्रयोगकर्ताको चाप बढ्दा नेटवर्कले धान्न नसक्ने गरी आर्किटेक्चर बनाइएको छ। यसैबीच चौतर्फी विरोध भएपछि सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% समता कर फिर्ताको घोषणा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो सामाजिक सञ्जाल मार्फत कर फिर्ता लिइएको घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा घोषणा गरे पनि त्यसको कानुनी मान्यताका लागि निश्चित प्रक्रिया अपनाउनुपर्छ। सरकारले मन्त्री परिषद हुँदै संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गराएर लागू गरेको कर फिर्ताका लागि सोही प्रक्रिया अपनाउनु पर्ने हुन्छ। सरकारले आर्थिक ऐन मार्फत शिक्षा र स्वास्थ्यमा 3-3% समता कर लगाउने निर्णय गरेको थियो। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको छलफलपछि कर फिर्ता गरेको जनाउनु भएको छ। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखिएकाले यो निर्णय लिएको बताइएको छ। यद्यपि अर्थमन्त्री वाग्लेले भने कर फिर्ता नभई हाललाई स्थगन गरिएको बताउनु भएको छ। कान्तिपुरमा समाचार छ।
2 वर्ष अघि सत्ताकै झिना झम्टीमा सहकार्य तोडेर दुई किनारा लागेका एमाले अध्यक्ष केपी ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रदेश सत्ताको लागि नजिकिएका छन्। एमाले र रासोपाको समर्थनमा 18 महिनासम्म संघ सरकारको नेतृत्व गरेका तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2081 असारमा एमाले समर्थन फिर्ता लिएपछि पदमुक्त हुनुभएको थियो। त्यति बेला संघदेखि प्रदेशसम्म सत्ता सहकार्यको लागि ओली र कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच भएको सहमति कार्यान्वयनमा अहिले विवाद भएपछि प्रदेशमा एमाले नेकपा मिलेर सरकार बनाउने समझदारी गरेका हुन्।
17 असार 2081मा ओली र देउवाबीच भएको सहमति अनुसार ओली प्रधानमन्त्री बन्नु भएको थियो। प्रदेशहरूमा पनि सहमति अनुसार नै नेतृत्व बाँडफाँड गरेका थिए, तर प्रधानमन्त्रीमा देउवाको पालो आउन नपाउँदै जेनजी आन्दोलनले देशको सत्ता उलटफेर गरिदिएको थियो। निर्वाचनमा नराम्रोसँग पराजित ती दल केन्द्रीय सत्ताको घेरा बाहिर पुगेका छन्, तर प्रदेशहरूमा दुवै दलको सहकार्यमा सरकार चलिरहेकोमा कांग्रेसमा आएको नयाँ नेतृत्वले 17 असार 2081को सहमति अनुसार नेतृत्व फेरबदलको आवाज उठाएपछि एमालेसँग सम्बन्ध चिसिन सुरु भयो। त्यसपछि प्रदेशसभाहरूमा सरकार निर्माणको लागि म्याजिक नम्बर रहेको नेकपासँग कांग्रेस र एमाले दुवैले संवाद चलाए। संवादले एमाले र नेकपालाई नजिक्याएको हो। कांग्रेससहित तिनै ठूला दल मिलेर प्रदेशमा चुनावी सरकार बनाउन चाहिरहेको ओली र प्रचण्डले कांग्रेस नमाने दुई दलको सहकार्य अघि बढाउने समझदारी गरेका हुन्। एमालेसँग सहकार्य गर्न अनिच्छा देखाउँदै कांग्रेस सभापति थापाले बरु प्रतिपक्षमा बस्ने बताइसक्नु भएको छ। आइतबार श्रीलंकाबाट फर्किएका प्रचण्ड मंगलबार ओलीलाई भेट्न गुन्डु स्थित निवास पुग्नु भएको थियो। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटवार्तामा सकारात्मक कुराकानी भए पनि मिलेर जाने विषय निष्कर्षमा नपुगेको बताउनु भएको छ। ओली पनि प्रदेशमा कांग्रेस सहित चुनावी सरकार बन्ने अवस्था नरहे नेकपासँग मिलेर सरकार बनाउने निचोडमा पुग्नु भएको निकट नेताहरू बताउँछन्। एमाले सचिव पद्म अर्यालले दुई नेताबीच सम्भावित सहकार्यकै विषयमा कुराकानी भएको बताउनुभयो। 2 वर्षपछि सत्ता सहकार्यको तयारीमा ओली प्रचण्ड शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
डिभिजन वन कार्यालय महेन्द्रनगर अगाडिको सरकारी जमिनमा छाप्राहरू छन्। तिनै छाप्राभित्र ओछ्यान लगाइएको छ भने कतै खाट राखिएका छन्। राति पानी पर्दा कपडा भिजेर निथ्रुक्क हुन्छ। तत्कालीन शुक्लाफाँटा वन्यजन्तु आरक्ष हाल निकुञ्ज विस्तारका क्रममा विस्थापित भएका 56 वर्षीय कृष्णसिंह विष्ट पनि त्यहीँ हुनुहुन्छ। करिब 6 महिनादेखि यहाँ छाप्रो बनाएर बस्नुभएका उहाँ बेला बेला पुनर्स्थापनाको मागसहित आरक्ष विस्थापितले गर्ने आन्दोलनमा पनि सहभागी हुनुहुन्छ, तर उहाँलाई पुनर्स्थापना होला भन्ने आश छैन। विष्टको साबिक पिपलाडी गाविस 1 तारापुरमा 1.5 बिघा जमिन थियो। आरक्ष विस्तारका क्रममा 2058मा विस्थापित भएपछि उहाँ परिवारसहित विभिन्न ठाउँमा बस्दै आउनुभएको छ। तारापुरबाट विस्थापित दुरादेवी महराले पनि पानी पर्दा घाम लाग्दा छाप्रो मुनि बस्नु बाध्यता भएको सुनाउनुभयो। महराले डिभिजन वन कार्यालय अगाडिको सरकारी जमिनमा छाप्रो बनाएर बस्न थालेको 6 महिनाभन्दा बढी भएको छ। दिनभरि मजदुरी गर्ने र त्यसैबाट आएको आम्दानीले साँझ बिहानको छाक टार्ने गरेको उहाँले बताउनुभयो। भतपुरीबाटै विस्थापित भएर अहिले महेन्द्रनगरमै छाप्रो बनाएर बसिरहनुभएका दिलराम डगौराले 25 वर्षदेखि पुनर्स्थापनाको माग गरिरहेको तर कसैले नसुनेको बताउनुभयो। भतपुरीमा डगौराको 5 बिघा जमिन थियो। त्यही खेतीपातीबाट खान लाउन पुगेको थियो। कहिलेकाहीँ ज्याला मजदुरी पनि गर्नुपर्थ्यो, तर अहिले परिवार शुक्लाफाँटा नगरपालिकाको झलारीमा अधिया गरेर बसेको छ भने उहाँ महेन्द्रनगरमा छाप्रो बनाएर बस्नु भएको छ। गत माघमा पुनर्स्थापनाको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेका विस्थापितले त्यही क्षेत्रमा छाप्रो बनाएर बस्न थालेका हुन्। नजिकै दलित छात्रावास र जीर्ण सरकारी भवन रहेकाले कतिपय विस्थापितले त्यतै आश्रय लिने गरेका छन्। विष्टका अनुसार उक्त क्षेत्रमा बस्न थालेपछि पनि सबै राजनैतिक दलका नेतादेखि अहिलेका सांसदसम्म सबै पुगिसकेका छन्। सबैले पुनर्स्थापनाको आश्वासन दिने गरेका छन्। यहाँ बसोबास गरिरहेका विस्थापितले सोमबार महेन्द्रनगर बजारमा र्याली समेत निकालेका थिए। सुरुमा विस्थापित भएकाहरूलाई विभिन्न ठाउँमा जमिन दिएर पुनर्स्थापना गरिएको छ भने 2058मा विस्थापित भएकाहरू अझै पुनर्स्थापना हुन सकेको छैन। विस्थापितको पुनर्स्थापनाका लागि 2037 यता 32वटा आयोग तथा समिति बनेका छन्, तर विस्थापितको वास्तविक संख्या यकिन हुन सकेको छैन। शुक्लाफाटा आरक्ष विस्थापितको पीडा, बर्खे झरीमा छाप्रो मुनिको बास, पानी चुहिएर सुत्नै गाह्रो। कान्तिपुरमा समाचार छ।
कांग्रेस र एमाले बीच करिब 2 वर्ष अघि बनेको केन्द्रदेखि प्रदेशसम्मको सत्ता गठबन्धन भत्किन थालेपछि कोशी प्रदेशको राजनीति फेरि तरंगित बनेको छ। सुदूरपश्चिम कर्णाली र बागमतीपछि कोशीमा पनि सत्ता समीकरण फेरिने चर्चा चुलिए पनि यहाँ संविधानको धारा 168(5) बमोजिम बनेको सरकारका कारण अन्य प्रदेश जस्तो सरकार परिवर्तनको प्रक्रिया सहज देखिँदैन। यही संवैधानिक व्यवस्थाले कोशीका राजनीतिक बहसलाई थप पेचिलो बनाएको छ। एकातिर मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार ढले प्रदेशसभा विघटनसम्मको संवैधानिक बाटो खुला रहेको बताउनु भएको छ भने अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले त्यस्तो व्याख्या सर्वोच्च अदालतको नजिर विपरीत भएको दावी गर्नुभएको छ। सत्ता साझेदार कांग्रेस भने केन्द्रको अन्तिम निर्देशनको पर्खाइमा बसेको छ। कांग्रेसले सबै प्रदेश सरकारबाट मन्त्री फिर्ता बोलाउने तयारी गरेसँगै कोशी प्रदेशको भविष्यबारे चासो बढेको हो। कांग्रेस कोशी प्रदेशका संसदीय दलका नेता उद्धव थापाले अन्तिम निर्णय केन्द्रबाटै हुने बताउनु भएको छ। उहाँका अनुसार कांग्रेससँग अहिले तीन विकल्प छन्। एमालेसँगको सहकार्यलाई निरन्तरता दिने, एमालेसँगको सहकार्य तोडेर नेकपासहित नयाँ समीकरण बनाउने वा कुनै पनि विकल्पबाट सरकार बन्न नसके प्रतिपक्षमा बस्ने। संवैधानिक व्यवस्थाले कोशीको सत्ता समीकरण जटिल शीर्षकमा कान्तिपुरमा समाचार छ।
कांग्रेस नेताहरू दुई चिरा भएर संस्थापक बीपी कोइरालालाई सम्झिँदैछन्। संस्थापन र इतर समूहले आज बीपी स्मृति दिवस केन्द्रदेखि निर्वाचन क्षेत्रसम्म छुट्टा छुट्टै मनाउँदैछन्। संस्थापन पक्षले बीपी स्मृति दिवसको दिन ग्रीन रन प्रतियोगिता, ग्रीन रन टेबल र जलवायु सङ्कट झल्काउने लाइभ पेन्टिङ कार्यक्रम आयोजनाका साथै जरा अभियान समापन कार्यक्रम आयोजना गरेको छ। इतर पक्षले भने प्रज्ञा भवनमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमबाट राष्ट्रिय भेलाको मिति तय गर्ने तयारी इतर पक्षको छ। साउनभित्रै राष्ट्रिय भेला सम्पन्न गर्ने तयारी छ। इतर पक्षले पूर्व सभापति शेरबहादुर देउबा नेपाल फर्कने मिति पारेर बुधबार राष्ट्रिय भेला बोलाउने तयारी गरेको छ। बुधबार प्रज्ञा भवनबाट राष्ट्रिय भेलाको मिति घोषणा हुन सक्ने नेता जीतजङ बस्नेतले बताउनुभयो। 2039 साउन 6मा बीपीको निधन भएको थियो। कंग्रेसले हरेक वर्ष साउन 6लाई बीपी स्मृति दिवसका रूपमा मनाउँदै आएको छ। तर बीपी स्मृति दिवसकै अवसरमा दुवै समूहले समानान्तर कार्यक्रम गरेर विभाजनको संकेत दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री एवं कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू स्वदेश फर्कन लागेको जानकारी गराउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा हिजो सन्देश जारी गर्दै देउवाले देशले प्रतिशोध नभई सहकार्य चाहेको बताउनु भएको छ। उहाँले सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्ने औल्याउँदै राष्ट्रियता, प्रजातन्त्र र समाजवादका साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण नेपाली जनतासँग आग्रह पनि गर्नुभएको छ। दुई चिरा भएर बीपीलाई सम्झिँदै कंग्रेस शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
नेपालमा पछिल्ला वर्षहरूमा भएका जलनका घटनै पछि सरकारी स्तरबाट घोषणा हुन्छ अन्तर्राष्ट्रिय स्तरको जलन अस्पताल निर्माण गर्ने र सोही स्तरको सेवा प्रदान गर्ने, तर घोषणा अनुसार काम हुन सकेको छैन। महँगो मानिने जलनको उपचार स्वदेशमै सहज र पर्याप्त पाउन नसक्दा बिरामी र आफन्त मारमा पर्दै आएका छन्। गत असार अन्तिम साता मात्र काठमाडौँमा आत्मदाह प्रयास गरेका मुगुका गणेश नेपालीको उपचारको क्रममा ज्यान गयो। त्यसपछि आत्मदाह प्रयासका 5-6 वटा घटना भएका छन्, जसमा 2 जनाको उपचारको क्रममा ज्यान गएको छ। यसपटक पनि सरकारले विगतमा जस्तै अन्तर्राष्ट्रिय स्तरको जलन अस्पताल निर्माणको घोषणा गरेको छ। 4 वर्ष अघि नयाँ बानेश्वरमा प्रेमराज आचार्यले आत्मदाह गरेपछि पनि सरकारले यस्तै घोषणा गरेको थियो। 3 वर्ष अघि नेपाली कांग्रेसका नेता चन्द्र भण्डारी निवासमै ग्यास विस्फोटमा परी जलेर घाइते हुनुभएको थियो। उहाँको आमाको जलेर मृत्यु भयो। नेपालमा उपचार हुन नसकेपछि चन्द्रलाई भारतमा लगियो। उक्त घटनापछि पनि सरकारले नेपालमा अन्तर्राष्ट्रिय स्तरको जलन अस्पताल निर्माणको घोषणा गर्यो। पोखरामा आयोजना गरिएको एक कार्यक्रममा भाग लिन गएका तत्कालीन अर्थमन्त्री विष्णु पौडेल पनि कार्यक्रम उद्घाटनको क्रममा बेलुन पड्किँदा जलेर घाइते हुनुभयो। तत्कालीन सरकारले पनि चाँडै नेपालमा स्तरीय जलन अस्पताल निर्माण गर्ने भन्यो। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको बाचापत्रमा पनि सातै प्रदेशमा जलन अस्पताल निर्माण गर्ने भनिएको छ। नेपालमा जलन अस्पताल निर्माणको घोषणा दर्जनौं पटक भएको देखिन्छ, तर घोषणा कार्यान्वयन पक्ष शून्य जस्तै छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार हाल सातै प्रदेशमा गरी 14वटा अस्पतालमा जलन उपचार सेवा इकाइ सञ्चालनमा छन्। ती इकाइमा चिकित्सक र सर्जनलाई तालिम दिएर खटाइएको दावी उहाँको छ। मन्त्रालयका अनुसार अहिले किर्तिपुर वन अस्पताल, वीर अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी प्रादेशिक अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, डडेलधुरा प्रादेशिक अस्पताल, नारायणी अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुषमा कोइराला मेमोरियल अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा जलनको उपचार हुन्छ। जलन अस्पताल घोषणामै सीमित, स्वदेशमै सहज र पूर्ण उपचार नहुँदा मारमा बिरामी, नागरिक दैनिकमा समाचार छ।
काठमाडौँमा बाढी र डुबानको इतिहास नयाँ भने होइन। विक्रम सम्वत 1923 सन् 1866मा बागमती नदीमा यस्तै एउटा भीषण बाढी आएको थियो। त्यतिबेला मुलुकमा जङ्गबहादुर राणाको हुकुमी शासन थियो। बाढीको प्रकोप यति भयावह थियो कि काठमाडौँका सम्पूर्ण सरकारी कार्यालयहरू बन्द गरिएका थिए भने तत्कालीन राजा स्वयं सुरक्षित रहन नागार्जुन दरबार सर्नु भएको थियो। वरिष्ठ मौसमविद अजय दीक्षितका अनुसार काठमाडौँ उपत्यकामा बाढीको लिखित इतिहास खोतल्दा फेला पर्ने यो नै सम्भवतः सबैभन्दा पुरानो प्रमाण हो, तर ऊ बेला र अहिलेका बाढीमा आकाश पतालको फरक छ। दीक्षितको भनाइलाई वैज्ञानिक अनुसन्धानले पनि पुष्टि गर्छन्। Rapid Urbanization and Climate Change Key Driver of Dramatic Flood in Kathmandu शीर्षकको अध्ययन अनुसार सन् 1990देखि 2020सम्मको 30 वर्षमा उपत्यकामा भौतिक संरचनाको निर्माण 386%ले बढेको छ भने सन् 1989देखि 2019सम्म 28% वन विनाश भएको छ। जलवायु अध्येता तथा अतिकम विकसित देश सहायता टोलीका प्रमुख मन्जित ढकालका अनुसार उपत्यकाको बाढीमा जलवायु र सहरीकरणको भूमिकाबारे गरिएको यो नै पहिलो वैज्ञानिक अनुसन्धान हो। पृथ्वीको औसत तापमान 1.3 डिग्री सेल्सियसले बढ्दा मौसमी घटना 10%ले बढेका छन्, तर काठमाडौँलाई डुबाउन 70% भूमिका भने अव्यवस्थित सहरीकरणकै छ। जलाधार विज्ञ तथा जलवायु क्षेत्रका लेखक मधुकर उपाध्याय उपत्यकाको डुबानलाई सोझै मानिसले गरेको प्राकृतिक अतिक्रमणको सजाय भन्नुहुन्छ। पहिले माइतीघर, सेनाको मुख्यालय, स्वास्थ्य मन्त्रालय, सर्वोच्च अदालत परिसर र सिंहदरबारभित्रका धेरै भाग खुला थिए। वर्षाको पानी सजिलै जमिनभित्र छिर्थ्यो। अहिले ती सबै ठाउँमा ठूला भवन र कंक्रिट ढलान बनेका छन्। खोला किनारमा 20 मिटर छाड्नुपर्ने नियम लत्ताएर खोलामै घरहरू ठडाइएका छन्। मौसमविद दीक्षित भन्नुहुन्छ, जलवायु परिवर्तनले वर्षाको शैली र ढाँचामा परिवर्तन ल्याए पनि बाढी र डुबान मुख्यतया मानवीय अतिक्रमणकै परिणाम हो। उपत्यकाको डुबान जलवायु परिवर्तन मात्रै हो त शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाई निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.कममा। यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। जमिन, भवन, पानी, बिजुली लगायतको बक्यौता रकम नतिर्ने 19वटा उद्योगमा पानी तथा बिजुलीको लाइन अझै अवरुद्ध छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित ती उद्योगमा पानी तथा बिजुलीको लाइन कटौती गरेको हो। असार चारेता लिमिटेडले 10वटा औद्योगिक क्षेत्रभित्र रहेका 167 उद्योगको पानी तथा बिजुलीको लाइन काटेको थियो। त्यसमध्ये 19वटा उद्योगले अझै पनि बक्यौता तिरेका छैनन्। कान्तिपुरमा समाचार छ।
झापा दमक नगरपालिका 8 बिरान टोलको एउटा कुनामा जस्ताले बेरेर बनाइएको चिसो र साँगुरो झुप्रो छ। साँझ पर्ने बित्तिकै आसपासका घर झिलिमिली उज्यालोले जगमगाउँछन्, तर त्यो झुप्रो भने अन्धकारमा डुब्छ। न त त्यहाँ बिजुलीको लाइन छ, न खानेपानीको धारा नै। झापाको गौरीगञ्ज गाउँपालिका 3 मा जन्मिएका 83 वर्षीय रामदेव महतो आफ्नै देशभित्र अपरिचित भएर जीवनको उत्तरार्ध काट्न बाध्य छन्। कारण एउटै छ, उनको हातमा नेपाली नागरिकता छैन। नयाँ पत्रिकामा समाचार छ।
भारतको कोलकाता बन्दरगाहमा नेपालका लागि 30,000 टन युरिया मल बोकेको तेस्रो पानी जहाज पनि आइपुगेको छ। हाल निरन्तरको वर्षाका कारण भारततर्फ मालवाहक रेल सञ्चालनमा केही प्रभाव परेको कृषि तथा वन वातावरण मन्त्रालयले बताएको छ। कोलकाताबाट ट्रक मार्फत विराटनगरका लागि 300 टन र भैरहवाका लागि 450 टन नेपालका लागि हिँडेको मन्त्रालयको दावी छ। बाँकी रासायनिक मल पनि चरणबद्ध रूपमा नेपाल भित्र्याइने र आवश्यकता अनुसार देशभर वितरण गरिने मन्त्रालयको भनाइ छ। नेपालका लागि 30,000 टन युरिया कोलकाता आइपुग्यो। अन्नपूर्ण पोस्टमा समाचार छ।
सुदूरपश्चिम प्रदेश दुध उत्पादनमा आत्मनिर्भरतातर्फ उन्मुख छ, तर दुध उत्पादनको ठूलो हिस्सा भने अझै औपचारिक बजार प्रणालीमा जोडिन सकेको छैन। बजार व्यवस्थापन कमजोर हुँदा किसानले उचित मूल्य, उद्योगले गुणस्तरीय कच्चा पदार्थ र उपभोक्ताले सुरक्षित दुग्धजन्य उत्पादनको लाभ लिन सकेका छैनन्। सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्डका अनुसार प्रदेशमा वार्षिक रूपमा 3,56,000 मेट्रिक टनभन्दा बढी दुध उत्पादन हुने गरेको छ। नागरिक दैनिकमा समाचार छ।
मुगुको उत्तरी चीनसँग सीमा जोडिएको मुगुम कार्मारोङ गाउँपालिकाका स्थानीय नाकच्याङलाना नाका खुल्ने प्रतीक्षामा छन्। नाका खुलेमा स्थानीयले चीन स्थित हाट बजारसँगको परम्परागत व्यापार पुनः सञ्चालनमा हुने अपेक्षा गरेका छन्। पहिलेदेखि नै मुगुका मुगु गाउँ, डोल्फु गाउँ, माङ्ग्री, छाइल लगायतका करान क्षेत्रका र हुम्ला र जुम्लाका बासिन्दा चीनको नाकच्याङलाना हाट बजारमा व्यापारका लागि आवतजावत गर्दै आएका छन्। नाका खुल्दा दैनिक उपभोग्य वस्तु तथा स्थानीय उत्पादनको आयात निर्यात सहज हुने स्थानीयको विश्वास छ। नाका खुल्ने प्रतीक्षामा मुगाली गोरखापत्रमा समाचार छ।
तेह्रथुमको छथर गाउँपालिकाले धेरै सन्तान जन्माउने परिवारलाई प्रोत्साहन स्वरूप बचत रकम उपलब्ध गराउने नीति लिएको छ। गाउँपालिकाले बालबालिका जीवन सुरक्षा कार्यक्रम मार्फत 5,000 देखि 20,000 रुपियाँसम्म उपलब्ध गराउँदै आएको छ। 2081 भदौ 29 गते राष्ट्रिय बाल दिवसको अवसरमा सुरु गरिएको हो। जन्मिने प्रत्येक बालबालिकाको नाममा बचत गरी उनीहरूको भविष्यको आर्थिक आधार तयार गर्ने उद्देश्यले सञ्चालन गरिएको पालिकाले जनाएको छ। गोरखापत्रमा समाचार छ।
हुलाकी सडक अन्तर्गत दाङको राजपुर गाउँपालिकामा विभिन्न खोलामा पुल निर्माण सम्पन्न भएसँगै स्थानीयको दैनिकी सहज बनेको छ। वर्षातको समयमा खोलामा आउने बाढीका कारण आवत जावतदेखि दुग्ध ढुवानीसम्मका काममा स्थानीयले वर्षौंदेखि खेप्दै आएको समस्या हटेको छ। राजपुर गाउँपालिका 3 अन्तर्गत बेला र प्रतापपुर गाउँलाई जोड्ने लसुरी सोमैथान खोलामा 120 मिटर लामो र 11 मिटर चौडा पुल निर्माण भएको छ। यता बर्दियाको गुलरिया सत्तीघाट सडक खण्डमा एउटै सडकमा दुई सरकारी निकायले फरक फरक योजना अघि बढाउँदा समन्वयको अभाव र सार्वजनिक स्रोतको दुरुपयोग भएको भन्दै स्थानीयले प्रश्न उठाएका छन्। गोरखापत्रमा समाचार छ।
उत्तरी मकवानपुरको पर्यटकीय गाउँ टिस्टुङमा मिनी ग्रेटवाल निर्माण अन्तिम चरणमा पुगेको छ। थाहा नगरपालिका 12को पोखरी चौर हुँदै टल्कु डाँडा पुग्ने गरी 400 मिटर लम्बाइको टल्कु हिल मिनी ग्रेटवाल निर्माण गरिएको हो। नेपाल पर्यटन बोर्डको लगानीमा निर्माणाधीन उक्त मिनी ग्रेटवालको 300 मिटर भागमा सिँढी निर्माण, ढुङ्गा बिछ्याउने लगायतका कार्य सम्पन्न भएको छ। गोरखापत्रमा समाचार छ।
सरकारले धान रोप्ने मल दिन नसकेपछि भारतको सीमावर्ती सीतामढीबाट किनेर ल्याउँदै गर्दा 3 साता अघि भारतीय सशस्त्र सीमा बल एसएसबीद्वारा पक्राउ परेका सर्लाही बलरा 5 का किसान दाजुभाइ 55 वर्षीय सुरेश प्रसाद सिंह र 60 वर्षीय नागेन्द्र प्रसाद सिंह कूटनीतिक पहलमा गर्दा समेत छुट्न सकेका छैनन्। परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासले मंगलबार विशेष पहल गरे पनि धरौटीमा छुट्ने अपेक्षा गरिए पनि अदालती प्रक्रिया बाँकी रहेकाले अझै 1-2 दिन ढिला हुने भएको छ। 17 असारमा पक्राउ परेका उनीहरू सीतामढीको डुमरा कारागारमा छन्। कान्तिपुरमा समाचार छ।
र सिराहाको बरियारपट्टि गाउँपालिका वडा नम्बर 2 र 3 जोड्ने त्रिशुला खोलाको पुल निर्माण करिब 4 वर्षदेखि अलपत्र परेपछि प्रहरी र स्थानीय बासिन्दा मिलेर अस्थायी पुल बनाएका छन्। इलाका प्रहरी कार्यालय महेशपुर पताराका प्रमुख प्रहरी निरीक्षक विशाल मल्लको प्रयासपछि प्रहरी र स्थानीयको सहकार्यमा अलपत्र छाडिएको पुलका निर्माण सामग्री प्रयोग गरेर सोमबार अस्थायी पुल तयार गरी आवागमन सहज बनाइएको हो। नयाँ पत्रिकामा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा शिक्षा प्रणाली सुधार एवं शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागसहित युवा र विद्यार्थीले गरेको प्रदर्शनलाई विपक्षी दलहरूले समेत समर्थन गरेका छन्। कक्रोच जनता पार्टी सीजेपीको अगुवाईमा शिक्षा मन्त्री प्रधानको राजीनामा माग्दै सोमबार गरिएको संसद मार्चमा दिल्ली प्रहरीले बर्बरतापूर्वक दमन गरेको भन्दै विपक्षी दलले आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल भारतीय कंग्रेसदेखि वामपन्थी दलसम्म सडकमा उत्रिएका छन्। कंग्रेस अध्यक्ष एवं राज्यसभाका प्रतिपक्षी नेता मल्लिकार्जुन खड्गे, लोकसभाका विपक्षी दलका नेता राहुल गान्धी, महासचिव प्रियंका गान्धी, कर्नाटकका मुख्यमन्त्री डीके शिवकुमार लगायत नेताहरू दिल्लीको लोककल्याण मार्ग स्थित प्रधानमन्त्री निवास पुगेर धरना बसे। प्रधानमन्त्री नरेन्द्र मोदीले विद्यार्थीको प्रदर्शनमा भएको दमनमा सरकारका तर्फबाट माफी माग्नुपर्ने उनीहरूको माग छ। धरनाकै बीच सरकारले गान्धीसँग कुराकानी गर्न प्रधानमन्त्री कार्यालय हेर्ने राज्यमन्त्री जितेन्द्र सिंह र केन्द्रीय गृह सचिव गोविन्द मोहनलाई पठाएको थियो। मन्त्री सिंहले सामाजिक सञ्जालमा भन्नुभएको छ, यस ठाउँमा धरना बस्दा सर्वसाधारणलाई असुविधा हुने भन्दै धरना रोक्न राहुल गान्धीसँग अनुरोध गरिएको हो। पछि गान्धीले शिक्षा मन्त्री प्रधानको राजीनामा पनि आउनुपर्ने माग गरेपछि कुरा बिग्रिएको उहाँको भनाइ छ।
मन्त्री सिंहको भनाइमा कंग्रेसले भने प्रतिक्रिया जनाएको छैन। त्यसको केही बेरमा गान्धी सहितका नेतालाई प्रहरीले पक्राउ गरेको थियो।
अब खेल समाचार। अब पालो महिला फुटबलको आएको छ, किनकि आगामी वर्ष फिफा महिला विश्वकप ब्राजिलमा हुँदैछ। उत्तरी अमेरिकी राष्ट्रमा सोमबार नै फिफा विश्वकप पुरुष सम्पन्न भएको छ। यस लगत्तै फिफा महिला विश्वकपमा जुट्दैछ। पुरुष विश्वकपमा स्पेनले उपाधि जितेसँगै अब ध्यान अर्को वर्ष ब्राजिलमा हुने महिला विश्वकपतर्फ मोडिएको छ। 3 वर्ष अघि महिला विश्वकपको च्याम्पियन पनि स्पेन नै बनेको थियो। पुरुषमा पनि स्पेनले सो सफलता दिलायो। फिफा वरीयताको शीर्ष स्थानमा रहेको स्पेनले सन् 2023 को महिला विश्वकपको फाइनलमा सिडनीमा इङ्ल्यान्डलाई 1-0 हराउँदै उपाधि जितेको थियो। अहिलेसम्म अस्ट्रेलिया, फिलिपिन्स, जापान, उत्तर कोरिया, चीन, दक्षिण Korea, Argentina, Colombia, New Zealand, Germany, France, Spain र डेनमार्कले महिला विश्वकपमा स्थान सुरक्षित गरिसकेका छन्। सन् 2003 र 2011 को विश्व च्याम्पियन जर्मनी हाल विश्व वरीयताको तेस्रो स्थानमा रहेको टोली हो। ब्राजिलले यसअघि सन् 2014मा पुरुष विश्वकप र 16मा ओलम्पिक आयोजना गरिसकेको छ। अर्को वर्षको महिला विश्वकपमा 32 टोली सहभागी हुने अन्तिम संस्करण हुनेछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारी कार्यालयमा अनलाइन सेवा घोषणामा सीमित, सिस्टम डाउन हुँदा सेवाग्राहीलाई मार, चौतर्फी विरोधपछि शिक्षा र स्वास्थ्य करको फिर्ताको घोषणा।
एमाले र नेकपा 2 वर्षपछि सत्ता सहकार्यको तयारीमा, प्रदेशमा मिलेर जाने सहमति, कोशीमा भने संवैधानिक जटिलता।
शुक्ला फाँटाका 300 बढी आरक्षक पीडित पुनर्स्थापनाको पर्खाइमा, झरीमा झुप्रोमुनिको बास, नयाँ सरकारका काम पनि घोषणामा सीमित।
भारतमा युवा आन्दोलनलाई साथ दिँदै विपक्षी दलहरू पनि सडकमा, धरना बसेका लोकसभा प्रतिपक्षी दलका राहुल गान्धी सहितका नेताहरू पक्राउ।
र पुरुष विश्वकप सकिए लगत्तै फिफा महिला विश्वकप फुटबलको तयारीमा।